नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र अहिले चाहिँ दिउँसोको समय छ र अहिले बिहान घटेको घटनाहरू साथै हिजो केही छुटेका घटनाहरूलाई लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब पहिलो खबर चाहिँ जीटीए चिफ अनित थापा हिजो घुम्ती चिया कमानको भ्रमणमा जानुभएको थियो र उहाँलाई चाहिँ त्यहाँकै चिया कमानको श्रमिकहरूले बोलाउनु भएको थियो केही कारणहरूले गर्दाखेरि। र त्यो कारण चाहिँ पहिलो कारण चाहिँ हो त्यहाँनिर एउटा ठाउँमा पहिरो गएको रहेछ र यो पहिरोलाई चाहिँ बर्खा अघि नै केही समाधान गर्नुपर्छ भन्ने कुरोले गर्दाखेरि बोलाउनु भएको। साथै घुम्ती चिया बगानका मानिसहरूले दुईवटा समाज घरको पनि रिक्वेस्ट गर्नुभएको छ उहाँलाई र त्यसको पनि उहाँले एकदमै हेरेर निरीक्षण गरेर चाहिँ हुने नहुने उहाँहरूलाई जानकारी दिनुभएको छ। र घुम्ती चिया कमानको बासिन्दाहरूको दुईटा समस्याको हिजो नै समाधान भएको खबर प्राप्त भएको छ। र अब दोस्रो खबर चाहिँ सिक्किमको छाङ्गु लेक वरिपरिको क्षेत्रमा चाहिँ अहिले हिमपातको दृश्यहरू देखिरहेको छ र टुरिस्टहरू पनि एकदमै डरलाग्दो आएको र त्यहाँनिर धेरै टुरिस्टहरू आएको कारणले गर्दाखेरि अहिले चालक दाजुभाइहरू पनि व्यस्त देखिएको छ। साथै टुरिस्टहरू एकदमै ज्यादा रमाएको पनि देखिरहेका छौँ। र एकजना शिलङबाट आएको टुरिस्ट त झन् त्यस्तो -6 डिग्री सेल्सियस 5 डिग्री सेल्सियसको चिसोमा पनि कपडा बिनै इन्जोय गर्दै गरेको देखियो। र यो यस्तो प्रकारले इन्जोय गरेको तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यो ठिक हो कि होइन, बिना कपडा यसरी त्यति चिसो ठाउँमा इन्जोय गर्नु राम्रो हो या होइन भन्ने कुरो पनि उठ्छ। तर उहाँले भने इन्जोय गर्नुभएको छ। उहाँहरू शिलङबाट आउनुभएको भनेर खबर प्राप्त भएको छ। र अब भने थर्ड न्युज, तेस्रो खबर चाहिँ ज्ञानको तत्त्वावधानमा हिजो अस्ति मात्रै मार्गेट सोपमा एउटा आन्दोलन सुरु भएको थियो, माटो बचाऊ आन्दोलन। र सोही आन्दोलनमा चाहिँ धेरै वक्ताहरूले बोल्नु भएको थियो। त्यसमध्ये हामीले एउटा व्यक्तिको स्पिचलाई छुटाउनै मिल्दैन। उहाँ चाहिँ हुनुहुन्छ सिद्धान्त गोर्खा राई र उहाँको यो दमदार स्पिच जुन चाहिँ हामीले त्यति बेलातिर छुटाएका थियौँ, अहिले तपाईँहरूले सुन्न अनि हेर्न सक्नुहुनेछ।
माटो छ भने अन्न उम्रिँदैन, जुन अन्न उम्रेन भने हामी बाँच्दैनौँ। त्यो माटोको आन्दोलन गर्नु र आन्दोलित हुनु, यो दुईटा कुरा हो। मैले बुझेको चाहिँ, तपाईँहरूले के बुझ्नु भएको छ है? अनि आन्दोलन प्रकार प्रकारको हुन्छ, गणतान्त्रिक पद्धतिमा पनि हुन्छ, हिंसात्मक पनि हुन्छ। अब अहिले चाहिँ 21औं शताब्दीमा आउँदा चाहिँ अब हामीले कस्तो खालको आन्दोलन गर्नुपर्ने त भन्दाखेरि यो 21औं शताब्दी भन्दा पनि धेरै धेरै वर्ष अगाडि इजिप्टमा एउटा आन्दोलन भएको थियो, त्यो जसलाई भोक हडताल भन्ने गर्छन् मान्छेहरू, त्यसलाई भोक हडतालको नाम दिएको छ। भोक हडताल चाहिँ के को लागि भएको थियो भन्ने कुरा सायद भोक हडताल बस्नेहरूलाई थाहा नहुन सक्छ र म भन्दैछु। भोक हडताल एउटा सानो कुराको लागि भएको थियो, लसुनको लागि भएको थियो। लसुन खानु नपाउँदा फेरि भोक हडतालको सुरु भएको थियो। इजिप्टमा जति बेला पिरामिड बनायो त्यति बेला श्रमिकलाई त्यहाँनिर धुलोमा काम गर्ने मान्छेलाई लसुन खानु नदिँदा फेरि यो भोक हडतालको सुरुवात त्यहाँबाट भएको थियो। हेर्नुहोस्, आज यहाँ माटोको कुरा छ, तर त्यति बेला लसुनको निहुबाट, लसुनको कारणले लसुनको निहुमा लसुन खानु नदिँदा फेरि इजिप्टमा पिरामिड बनाउँदा आन्दोलन सुरु भएको थियो। लसुन पिरामिड बनाउँदा धुलो पुरा उड्ने, धुलो पुरा उडेपछि लसुन त एन्टिबायोटिक हो होइन? गुड किन जाडो महिनामा निस्किन्छ? गुड किन धुलो ढालो चल्ने समयमा गुड निस्किन्छ? गुडले धुलोलाई हाम्रो गलामा गलाएको खोकिएर लगेर जान्छ। त्यस्तै नि त्यो लसुन त्यहाँको श्रमिकलाई नदिएर त्यहाँको उडुस जसले रगत चुस्छ शासकहरूले मात्रै त्यो लसुन खाँदाखेरि त्यहाँको श्रमिकले भोक हडताल गरेको थियो। त्यो लसुनबाट यत्रो ठुलो आन्दोलन हुन्छ, त्यसलाई उदाहरण लिएर अहिले विश्वमा हरेक देशहरूमा भोक हडताल गर्छन् भने हाम्रो यो बाटोको आन्दोलन हो। यसमा तपाईँहरू आन्दोलित नहुने त नहुने। हाम्रो नानीहरूलाई अहिले गीत गाएर भुलाइँदैछ, हाम्रो नानीहरूलाई फुटबल खेलाएर भुलाइँदैछ। भोलि तिमीले अन्तर्राष्ट्रिय स्तरमा फुटबल जितेर आउँछौ, आउँदाखेरि जमिन छैन भने के गर्छौ? गीत गाएर आउँछौ, आइडल भएर आउँछौ, आउँदाखेरि यहाँ तिम्रो घरेडी छैन भने के गर्छौ? सोच्ने बेला आएको छ, सोच्नुपर्छ हरेक युवाले। म त भन्छु, जान्नु र बुझ्नु दुईटा कुरा हो। जान्नेहरू चाहिँ बाध्य हुन्छ, जान्नेहरू बाध्य हुन्छ, तर जानेर बुझेर परिवर्तन हुने मान्छेको आवश्यकता छ। हामीलाई परिवर्तन हुनुपर्छ। आज चर्च गयो, गुम्बा गयो, मन्दिर गयो, मन्दिरमा पसिन्जेल धर्मी, चर्चमा गइन्जेल धर्मी, गुम्बामा गइन्जेल धर्मी, निस्केपछि तपाईँ र म जस्तै साधारण मान्छे खोइ परिवर्तन? चरित्रमा परिवर्तन हुनु पर्यो, विचारमा परिवर्तन हुनु पर्यो। त्यो परिवर्तनले भोलि क्रान्तिको ज्वालो निक्लेछ। क्रान्ति म त भन्ने गर्छु, अहिले हामी सानो माचिसको सिङ्गा हो, सिङ्गा। आगोले दुईटा काम गर्छ। त्यही आगो चुलामा चलेन भने भात पाक्दैन। त्यही आगो युवालाई नचलाउनु, आगो आगो, यो आगोले चुलामा भात मात्रै पकाउँदैन है सरकार, याद राख्नु। मैले त बिहा गरेको छुइनँ, आमा पनि बित्नु भयो, बाउ पनि बित्नु, एक्लै छु एक्लै। मलाई त विस्थापित हुन पनि मेरो आमाको खुट्टा ढोग्री निस्केको म विस्थापित हुँदा श्रीमान विमल गुरुङलाई पनि थाहा थिएन। मतलब म व्यक्ति पुजारी पनि होइन, म व्यक्तिलाई मन पराउने, मन पराएर उसको नेतृत्वमा हिँड्ने मान्छे होइन। म भन्ने गर्छु, यहाँ त के छ फेरि, मान्छे मन परेपछि मन परे पर्यो, उसको नेताले आची गरे भने पनि हाम्रो दाजुले, हाम्रो फलाना दाजु, हाम्रो ढिस्का दाजुले त मख मख बसाउने आची गर्नुभएछ भन्नेहरू छ उसको अनुयायीहरू। त्यस्तो समर्थकलाई लिएर हुन्छ गोर्खाल्यान्ड? त्यस्तो समर्थकलाई लिएर हाम्रो जातिको उन्मुक्ति दिन सक्छौ? सक्दैनौ। उसको नेताले बान्ता गरे पनि मखमली फुल जस्तै मख मख बसायो भन्नेहरू छ। त्यस्तो मन पराउने मान्छे होइन। यदि है हामीले सचेत वर्गले यदि त्यस्तो मान्छेलाई अगाडि लायौँ भने हामी जहाँ चाहेको छौँ हामी त्यहाँ पुग्न सक्दैनौँ।
र यो उहाँको दमदार स्पिच पछि अन्तिम खबर, यो चाहिँ नर्थ सिक्किम जाने एकदमै आवश्यक पर्ने जङ्खु फेदिङ बेली ब्रिज चाहिँ ड्यामेज भएको छ अथवा भत्किएको छ र मालवाहक ट्रक चाहिँ त्यो बाटोमा जाँदाखेरि त्यहीँ अड्केको अनि पुललाई पनि क्षति गरेको खबर आएको छ। र यो क्षति भएको धेरै समय बितिसक्दा पनि यसलाई छिटो छिटो रिपेयर गर्ने काम नभएको त्यहाँका बासिन्दाहरूको आरोप पनि रहेको छ। र विशेष गरी यो निर्माण गर्ने अथवा रिपेयर गर्ने काम चाहिँ ग्रिफको रहेको र ग्रिफले चाहिँ एकदमै ढिलो काम गरिरहेको पनि त्यहाँको जनताहरूको गुनासो छ। किन भन्दाखेरि नर्थ सिक्किमलाई कनेक्ट गर्ने यो एकदमै इम्पोर्टेन्ट ब्रिज हो र यसलाई चाहिँ छिटोभन्दा छिटो रिपेयर गर्नुपर्नेमा डिपार्टमेन्टहरूले ढिलाइ गरिरहेको पनि खबर प्राप्त भएको छ। र हामी पनि रिक्वेस्ट गर्छौँ कि सम्बन्धित डिपार्टमेन्ट अथवा ग्रिफले चाहिँ छिटोभन्दा छिटो यो ब्रिजको काम गरेर मानिसहरूलाई सहज बनाइदिने अनुरोध गर्दछौँ। र अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ हाम्रो दार्जिलिङ पहाड क्षेत्रको एउटा ग्रुप जसले चाहिँ कमेडी भिडियोहरू बनाउँछ, अहिलेको भाइरल राइजिङ बोइज एन्टरटेनमेन्ट भनेर भनिन्छ, उहाँहरूको युट्युब च्यानलमा चाहिँ 100K आज मात्रै पुरा भएको छ र उहाँहरूलाई बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन्स। यसरी नै हामी सबै गोर्खा जातिको मन जित्दै गर्नुहोस् र 100K आज पुगेको छ, भोलिको दिनमा योभन्दा धेरै धेरै राम्रो कामहरू गर्दै अझै धेरै सब्सक्राइबरहरू गेन गर्नुहोस् भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र अब दोस्रो अनि आजको अन्तिम बोनस पनि हो। कालिम्पोङ एडमिनिस्ट्रेसनले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्नेहरूलाई अब कारवाही गर्ने भएको छ। र यो चाहिँ किन भन्दाखेरि अब उसो आफ्नो गाउँ आफै बनाऊ भन्दै जस जसले पनि कामहरू गर्छ ती व्यक्तिहरूलाई चाहिँ एफआइआर गर्नेछ भनेर चाहिँ सम्बन्धित डिपार्टमेन्टले जारी गरेको छ एउटा नोटिस।
र कालिम्पोङ डिएमले चाहिँ कालिम्पोङ बिडिओ मार्फत यो जानकारी दिएको हो र यसमा चाहिँ क्लियरली लेखेको छ कि सरकारको अनुमति बिना अब उसो कुनै पनि ठाउँमा विकासको कार्य हुन्छ भने त्यस ठाउँको सम्बन्धित पञ्चायत प्रधानले चाहिँ मुद्दा दर्ता गर्नुपर्ने हुन्छ र यो विकासको कामहरू चाहिँ अब उसो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यहरू चाहिँ अब बन्द हुनुपर्छ भनेर भन्नुभएको छ। र यहाँ प्रश्न उठेको छ कि सरकारले आफू पनि ढिलो गर्छ बनाउनमा अनि जनताले मिलेर बनाउने काम पनि रोक्न खोजिएकोमा यो निर्णय तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। यो निर्णय पक्कै पनि राम्रो निर्णय चाहिँ होइन, किन भन्दाखेरि आफ्नो गाउँ सरकारले ढिलाइ गरेर बनाएपछि आफै बनाऊ भन्नेहरूलाई पनि रोक्नु ठिक चाहिँ होइन। र अब यस्तो सरकारको निर्णयप्रति तपाईहरूको कस्तो धारणा छ कमेन्टमा लेखिदिनुहोस्। र आजको खबरहरू भने यति नै थियो। बेलुकी टप 5 न्युजहरू लिएर म उपस्थित हुनेछु। त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेलाई भने छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.